कोही के गरेर जन्मिन्छन्, त्यो जन्मिने राजाहरूका पनि बडो अचम्म अचम्मका प्रसङ्गहरू छन्। त्यो गर मतलब बिखको घडै बोकेर आएका कारण कोही राजाको नामै सगर रह्यो, स भनेको साथमा लिएर आएको, गर भनेको बिख, बिखको भाँडो बोकेर जन्मिएका कारण भनेपछि त्यस्ता विविध प्रसङ्गहरू यहाँ आउँछन्। अनि सुरवीर तथा महर्षि द्वैपायनको जन्मको कथा पनि यही प्रसङ्गमा यही भित्र पर्छ, सम्भव पर्वभित्रै, र देवताहरूको अंशावतरणको कथा पनि आदि पर्वभित्रै पर्छ। दैत्यानाम दानवानाम च यक्षाणाम च महौजसाम, कि यही पर्वमा अत्यन्त प्रभावशाली दैत्य, दानव, यक्ष, नाग, सर्प, गन्धर्व एवं अनेक पंक्षी तथा विविध प्रकारहरूका प्राणीहरूको जन्मको कथा, उत्पत्तिको वर्णन पनि यहीँ आउँछ। परम तपस्वी महर्षि कण्वको आश्रममा दुष्यन्तद्वारा शकुन्तलाको गर्भबाट भरतको जन्म भएको कथा प्रसङ्ग पनि यहीँ आउँछ। जो भरतका नामबाट पछि समस्त यो वर्षको नाम नै भारतवर्ष रहन गयो, तिनै भरत जसले यहाँ गण्डकीको तटमा आएर तपस्या गरेका प्रसङ्गहरू पनि यहाँ आउँछ। तिनै महात्मा भरतको नामबाट यो भरत वंश संसारमा प्रसिद्ध भयो। त्यसपश्चात महाराज शान्तनुको गृहमा भागीरथी गङ्गाको गर्भबाट महात्मा वसुहरूको उत्पत्ति भएको अनि ती महात्मा वसुहरूलाई कसरी गङ्गाले लगेर गङ्गामै प्रवाहित गर्दै पुनः स्वर्ग फिर्ता पठाएका प्रसङ्ग। त्यही पर्वमा वसुहरूको तेजको अंशभूत भीष्मको जन्मको कथा, कसरी भीष्म चाहिँ त्यो स्वर्ग नगएर यहीँ रहनु परेको प्रसङ्ग, अनि भीष्म चाहिँ राज्यभोगबाट निवृत्त भएर आजीवन ब्रह्मचार्य व्रतमा स्थित रहने प्रतिज्ञा गरेको प्रसङ्ग, प्रतिज्ञा पालन गरेको प्रसङ्ग, चित्राङ्गदको रक्षा एवं चित्राङ्गदको मृत्युको प्रसङ्ग, विचित्र वीर्यलाई राजा बनाएर विचित्र वीर्यलाई रक्षा गरेको प्रसङ्ग, राज्य समर्पण विचित्र वीर्यलाई गरेको, अणिमाण्डवको श्रापले भगवान विदुर धर्म, भगवान धर्म चाहिँ विदुरका रूपमा मनुष्य रूपमा चाहिँ उत्पत्ति भएको वा जन्मिएको प्रसङ्ग, श्रीकृष्ण द्वैपायनको वरदानका कारण धृतराष्ट्र एवं पाण्डुको जन्मको प्रसङ्ग र पाण्डुको उत्पत्तिको कथा पनि हामीले यही आदि पर्वभित्र श्रवण गर्छौँ। लाक्षागृह दाह पर्वमा पाण्डवको वारणावत यात्राको प्रसङ्गमा दुर्योधनको गुप्त षड्यन्त्रको वर्णन, कसरी गुप्त रूपमा षड्यन्त्र गर्दै थियो। तत्पश्चात पाण्डवहरूसँग कूटनीतिज्ञ पुरोचनलाई पठाएको प्रसङ्ग, जुन पुरोचन नाम गरेको जो एउटा गुप्तचरलाई कूटनीतिज्ञलाई पठाएको प्रसङ्ग। तत्पश्चात मार्गमा विदुरजीले बुद्धिमान युधिष्ठिरको हितका लागि म्लेच्छ भाषामा, गुरुण्डिका भाषा पनि भनेको छ, म्लेच्छ भाषामा जो हितोपदेश गर्नुभयो त्यो हितोपदेशको पनि वर्णन आउँछ। किन त्यतिखेरको चलन चल्तीको भाषा संस्कृत थियो सबैतिर, तर म्लेच्छ भाषा पनि सुरु भइसकेको थियो, भनेको संस्कृत बाहेकका अरू भाषाहरू पनि। अनि के गर्नुभयो त विदुरले, सबैले बुझिने संस्कृत भाषामा नै उपदेश दियो भनेदेखि त थाहा पाइहाल्छन्, यहाँ चाहिँ हाम्रो जो षड्यन्त्र त अरूले पनि थाहा पाइसके भनेर कौरवले थाहा पाउलान् र षड्यन्त्रमा चाहिँ परिवर्तन गर्लान् भनेर यहाँ के गर्नुभयो, विदुरेण कृतो यत्र हितार्थ म्लेच्छ भाषायः, म्लेच्छ भाषामा चाहिँ उहाँले विशेष उपदेश गर्नुभएको प्रसङ्ग। विदुरको कुरा सुनेर सुरुङ खन्ने कार्य आरम्भ हुन्छ। लाक्षागृहमा आफ्ना पाँच पुत्र साथ सुतेकी जो त्यो लाक्षागृह बनाउने भिलनी र पुरोचन त्यहीँ जलेर मरेको प्रसङ्ग, अनि हिडिम्बा वध पर्वमा घोर वनको मार्गबाट यात्रा गर्दै पाण्डवहरूले हिडिम्बाको दर्शन गरेको, महाबली भीमसेनद्वारा हिडिम्बा असुरको वध गरेको प्रसङ्ग पनि हामीले यही विषयमा यही पर्वमा सुन्छौँ र घटोत्कचको जन्मसम्मको कथा चाहिँ हामीले यहाँसम्म श्रवण गर्छौँ। तत्पश्चात अति त्यो अमित तेजस्वी महर्षि व्यास चाहिँ पाण्डवहरूसँग गएर भेटघाट गर्नुभएको प्रसङ्ग। तत्पश्चात व्यासको आज्ञाले एकचक्रा नगरीमा, जो एकचक्र हामी गएका छौँ नि है, एकचक्र गराएको नि, हामी एकचक्र गराएको के नि, त्यो एकचक्रको सम्बन्धमा यहाँ हामीले त्यहाँ गएर यो कथा सुनेका थियौँ, याद छ तिमीहरूलाई? उहाँ प्रभुजीको नाम के थियो त्यहाँको अध्यक्ष मन्दिरको, मधुशिला माताजीको गुरुभाइ, उहाँले यही कथा पनि सुनाउनु भएको थियो, थाहा छ नि तिमीहरूलाई त्यो घटोत्कचको कथा याद छ? एकचक्रमा जाँदाखेरि ए बिर्सिसक्यो?
अलिअलि याद छ, ल अलिअलि याद छ अरे। त्यो एकचक्र नगरीमा ब्राह्मणको घरमा गएर पाण्डवहरू गुप्तवास बसेको याद आयो केही कुराहरू? अलिअलि याद आयो, ल ठिक छ। र पाण्डवहरू चाहिँ गुप्त निवासको, त्यो पाण्डवहरू गएर गुप्तवास बसेको त्यहाँ वर्णन आउँछ र त्यहीँ बकासुरको वध गरेको प्रसङ्ग र त्यो नागरिकहरू त्यहाँका त्यो ब्राह्मण जसको घरमा लुकेर बसेका थिए गएर त्यो बकासुर जसले चाहिँ कतिवटा भैँसी कति मन चामल खान्थ्यो, हामीले सुनेको होइन हो, अनि हो त्यही भनेको होइन, कति मन चामल खान्थ्यो, कतिवटा भैँसी खान्थ्यो एकैचोटिमा। त्यो राक्षसलाई चाहिँ भीमले के गर्नुभयो त, टन्न भात बनाएर 40 मन चामलको भात बनाएर लिएर जानुभयो। अनि राक्षसलाई खुवाउनुको सट्टा के गर्न लाग्नुभयो भीमले, आफै खान लाग्नुभयो। राक्षस आइपुग्यो, हेर त भैँसी मात्र बाँकी छ, भात त अर्कोले खाइसक्यो। बडो रिसले के गर्यो, एउटा ठुलो सिँगै रुख उखालेर भीमको ढाडमा ड्याम्म बजायो। भीमलाई चाहिँ त्यता कसैले कनाइदिएको जस्तो हो, आफ्नै सुरमा मजाले बसेर खानुभयो। खाइसकेपछि उठेर हेर्नुभयो र युद्ध गरेर के गर्नुभयो, त्यो बकासुरको वध गर्नुभयो। जुन त्यो कथा पनि हामी श्रवण गर्छौँ यही आदि पर्वभित्रै। यो चाहिँ मैले विद्यार्थीहरूलाई याद दिलाएको, हामी पुगेर आएको त्यो ठाउँमा, त्यहाँ चाहिँ त्यहाँ प्रभुजीले हामीलाई त्यो सिँगै कथा पुरै सुनाउनु भएको थियो। अब यति भनेपछि चाहिँ याद आयो नि कथा। र तत्पश्चात द्रौपदी एवं धृष्टद्युम्नको उत्पत्तिको वर्णन, अनि जब पाण्डवहरूलाई ब्राह्मणको मुखबाट यो विषय थाहा भयो तब व्यासको आज्ञाले द्रौपदी प्राप्तिका लागि कौतूहलतापूर्वक चित्त, त्यो कौतूहलतापूर्वक चित्तले लिएर एकदम के होला कसो होला भन्ने चित्त लिएर स्वयंवर हेर्नका लागि भनेर पाञ्चाल देशतर्फ चाहिँ पाँच पाण्डवहरू ब्राह्मणको भेष बनाएर गएको प्रसङ्ग, अनि चैत्र रथ पर्वमा गङ्गाको तटमा अर्जुनले यो अङ्गारपर्ण गन्धर्वलाई जितेर मित्रता गरेको प्रसङ्ग, तत्पश्चात त्यही गन्धर्वबाट अङ्गारपर्ण नाम गरेको जो गन्धर्व छ त्यो गन्धर्वको मुखबाट तपति वशिष्ठ एवं और्वको अनेक कथाहरू सुनेको प्रसङ्गहरू आउँछन्, त्यहाँ विभिन्न कथाहरू आउँछन्। तत्पश्चात अर्जुनले आफ्ना सारा चार भाइहरूका साथमा पाञ्चाल पुगेको प्रसङ्ग, पाञ्चाल नगरमा अनेक राजाहरूले युक्त त्यो सभामा लक्ष्यभेद गरेर द्रौपदीलाई प्राप्त गरेको कथा पनि यहाँ हामीले सुन्छौँ। तत्पश्चात भीमसेन एवं अर्जुनले अब जब ब्राह्मणहरूले जिते नि त्यहाँ त ब्राह्मणहरूले स्वयंवर जितेपछि सारा क्षेत्रीय राजाहरू युद्ध गर्न भनेर तयार भए। अनि अर्जुन र भीम दुईजनाले कस प्रकार सारा त्यो स्वयंवरको मण्डपलाई युद्ध भूमिमा परिणत गरेर आफ्नो पराक्रमले शल्य, कर्ण आदि सबै राजाहरूलाई जितेको प्रसङ्ग। तत्पश्चात बलराम एवं भगवान कृष्णले जब भीमसेन एवं अर्जुनलाई अपरिमित एवं अतिमानुष बल वीर्य देखेर तत्पश्चात यी पाण्डवहरू हुन् भनेर शङ्का गरेको प्रसङ्ग र त्यहाँ पाण्डवहरू हुन् यी भनेर भेद खोलिदिएको प्रसङ्ग। तत्पश्चात द्रुपदले पाँचै पाण्डवसहित पाँच पाण्डवकी एक पत्नी कसरी हुन सक्छिन् भनेर सोधेको प्रश्न, अनि तत्पश्चात द्रौपदीको पूर्व जन्मको कथा, यी विविध कथाहरू अनि सहित द्रौपदीको देवविहित तथा मनुष्य परम्परा विपरीत विवाहको वर्णनसम्म यहाँ छ। तत्पश्चात धृतराष्ट्रले पाण्डवसँग विदुरजीलाई पठाएको प्रसङ्ग, विदुरजीले पाण्डवहरूसँग मिलजुल गरेको, विदुरजी र पाण्डवहरू भेटघाट भएको प्रसङ्ग तथा भगवान श्रीकृष्णको दर्शनको प्रसङ्ग आउँछ। तत्पश्चात धृतराष्ट्रले चाहिँ आफ्नो छोराको आसक्तिले अन्धो भएर, बाहिरका आँखा त पहिल्यै अन्धो थियो, भित्र हृदयका आँखा पनि बन्द भएर अन्धो भएर इन्द्रप्रस्थ का रूपमा दुईटा राज्यहरू विभाजन गरेर हस्तिनापुर र इन्द्रप्रस्थका रूपमा दुईटा राज्य विभाजन गरेको, इन्द्रप्रस्थमा पाण्डवहरूलाई निवास गर्नका लागि भनेर पठाएको, नारदको आज्ञाले द्रौपदीसँग आएर नारदले चाहिँ द्रौपदीका छेउमा आएर अनेक समय निर्धारण आदिको विषय वर्णन गरेका प्रसङ्गहरू, यही प्रसङ्गमा सुन्द एवं उपसुन्दका कथाहरू, तत्पश्चात धर्मराज युधिष्ठिर द्रौपदीका साथ बस्दा अर्जुनले ब्राह्मणका लागि नियम तोडेर त्यहाँ प्रवेश गरेको कथा प्रसङ्ग र आफ्नो आयुध आदि लिएर ब्राह्मणको जुन वस्तु प्रदान गरेर ब्राह्मण जो इच्छाले आएका छे त्यो कामना पूर्ति गराइदिएर तत्पश्चात वीरताका साथ मर्यादा पालनका लागि अर्जुन वनतर्फ गएको प्रसङ्ग। यो प्रसङ्गमा वनवासको अवसरमा अर्जुन चाहिँ उलुपीसँगको मेलमिलाप, उलुपीसँगको भेटघाटको प्रसङ्गहरू पनि आउँछन्। तत्पश्चात अर्जुनले पवित्र तीर्थहरूको यात्रा गर्दाखेरि चित्रङ्गदाको गर्भबाट बब्रुवाहन नाम गरेका छोरा जन्माएको प्रसङ्ग, तत्पश्चात यही यात्रामा 5 शुभ अप्सराहरूलाई मुक्तिदान गरेको प्रसङ्ग, अनि तत्पश्चात तपस्वी ब्राह्मणको श्रापले जो गोही भएका ती अप्सराहरूको उद्धार गरेको प्रसङ्ग, अनि तत्पश्चात प्रभास तीर्थमा श्रीकृष्ण एवं अर्जुनको मिलनको वर्णनसम्म यहाँ कथा आउँछ। तत्पश्चात द्वारकामा सुभद्रा एवं अर्जुन परस्पर एक अर्काप्रति आसक्त भएको प्रसङ्ग र श्रीकृष्णको अनुमतिले अर्जुनले सुभद्राको हरण गरेको प्रसङ्ग यहाँ आउँछ। तत्पश्चात देवकीनन्दन भगवान श्रीकृष्ण दाइजो लिएर पाण्डवहरूसँग जानुभएको प्रसङ्ग एवं सुभद्राको गर्भबाट परम तेजस्वी वीर बालक अभिमन्युको जन्मको प्रसङ्गसम्म यहाँ आउँछ। तत्पश्चात द्रौपदीले 5 पुत्रहरू प्राप्त गरेको प्रसङ्ग, तत्पश्चात भगवान श्रीकृष्ण एवं अर्जुन यमुनाजीको तटमा विहार गर्दै गर्दाखेरि त्यहाँ कस प्रकार चक्र एवं धनुष प्राप्त भयो भन्ने प्रसङ्ग पनि यहाँ आउँछ। अनि त्यसको वर्णनका साथ खाण्डव वन दाहको प्रसङ्ग, खाण्डव वन कसरी दाह गरियो, मय दानवले कसरी छुटकारा प्राप्त गर्यो भन्ने प्रसङ्ग र अग्निकाण्डबाट सर्प सर्वथा कसरी बाँचे भन्ने सम्मको प्रसङ्ग यहाँ आउँछ। तत्पश्चात महर्षि मन्दपालको सारङ्गी जुन पंक्षीको गर्भबाट पुत्र उत्पन्न भएको प्रसङ्ग आउँछ। तत्पश्चात अत्यन्त विस्तृत त्यो आदि पर्व यहाँ गएर पूर्ण हुन्छ। तत्पश्चात परम ऋषि एवं परम तेजस्वी महर्षि व्यासले यो जुन पर्व रहेको छ आदि पर्व, त्यो आदि पर्वमा 227 अध्यायको जुन रचना गर्नुभएको छ, 227 अध्याय यहाँ पूर्ण हुन्छ। तत्पश्चात महात्मा व्यास मुनिले यो 227 अध्यायमा 8884 श्लोक रचना गर्नुभएको छ। अनि द्वितीय जुन पर्व छ सभा पर्व, त्यो सभा पर्वमा अनेक वृत्तान्तको वर्णन छ, जसमध्ये सबैभन्दा पहिले पाण्डवहरूको अब सभा निर्माणको प्रसङ्गबाट सुरु हुन्छ। किनभने इन्द्रप्रस्थ दियो, अब इन्द्रप्रस्थमा सभा भवन बनाउनु पर्यो नि पहिले, यहाँबाट सभा पर्व सुरु हुन्छ। सभा पर्वमा पाण्डवहरूको सभा निर्माणको प्रसङ्ग, किङ्कर नाम गरेको राक्षस त्यहाँ भेटिएको प्रसङ्ग, तत्पश्चात देवर्षि नारदद्वारा लोकपालहरूको सभाको वर्णन, तत्पश्चात राजसूय यज्ञको आरम्भ एवं जरासन्ध वध, गिरिव्रजमा बन्दी राजाहरूलाई भगवान श्रीकृष्णले छुटाउनु भएको प्रसङ्ग, लगेर भयभरका राजाहरूलाई एकै ठाउँ बन्दी बनाएर राखेको थियो, त्यहाँबाट सारा राजाहरूलाई छुटाउनु भएको प्रसङ्ग आउँछ। अनि तत्पश्चात पाण्डवहरूको दिग्विजयको प्रसङ्ग पनि सभा पर्वमा वर्णन गरिएको छ। अनि राजसूय महायज्ञमा अनेक प्रकारका उपहारहरू लिएर राजाहरूको आगमन भएको प्रसङ्ग र अग्रपूजाको विषयलाई लिएर विवाद भएको प्रसङ्ग, अग्रपूजा कसको गर्ने भनेर। अनि त्यो अग्रपूजाको विषयमा शिशुपालले भीष्ममाथि, युधिष्ठिरमाथि अनेक प्रकारको लालछना लगाउँदै अन्तमा गएर भगवान श्रीकृष्णमाथि पनि अनेक प्रकारका लालछना लगाएको प्रसङ्ग र शिशुपाललाई 100वटा एक पटकमा 100वटा गल्ती, जीवनभरि 100वटा गल्ती होइन। भगवान कृष्णले के वरदान दिनुभएको थियो त, भाइ हो नि त त्यो शिशुपाल त, तर अति नै दुष्ट भगवान कृष्णले भन्नुभएको थियो एकै पटकमा एकै ठाउँ उभिएर जबसम्म 100वटा गल्ती गर्दैन यसलाई म माफ गरिदिन्छु, यसका 99वटासम्म गल्ती एकै पटक गर्दा नि माफ गरिदिन्छु। जीवनभरिमा 99वटा गल्ती होइन, एकै ठाउँ उभिएर एकै पटक 100वटा गल्ती गरिन्जेलसम्म यसलाई मैले माफ गरिदिन्छु भन्नुभएको थियो। एकै ठाउँ उभिएर 100वटा गल्ती जब गर्यो तत्पश्चात शिशुपालको उद्धार भएको प्रसङ्गको कथाहरू यहाँ आउँछ। तत्पश्चात यज्ञमा पाण्डवहरूको वैभव देखेर दुर्योधन दुखी हुनु, ईर्ष्याले मन मन जल्न लाग्नु, यस प्रसङ्गमा सभाभवनको विभिन्न ठाउँहरूमा हिँड्दै गर्दाखेरि समतल भूमिमा भीमसेनले गरेको उपहासको प्रसङ्ग आउँछ। त्यही उपहासका कारण दुर्योधनको हृदयमा क्रोधाग्नि उठेको प्रसङ्ग र जुवाको खेलको षड्यन्त्र अनि जुवामा कपटी शकुनीद्वारा धर्मपुत्र युधिष्ठिरलाई जितेको प्रसङ्गसम्म यहाँ आउँछ। जसरी समुद्रमा डुबेको नौका कुनै न कुनै उपायद्वारा त्यो नाविकले फेरि निकाल्छ, त्यसै गरी धुतको समुद्रमा डुबेका परम दुखी पुत्रवधु द्रौपदीलाई परम बुद्धिमान धृतराष्ट्रले कसो कसो गरेर निकाले। यसको विस्तृत कथा प्रसङ्ग बडो रमाइलो छ, हामीले सभा पर्वमा श्रवण गर्नेछौँ। र तत्पश्चात जब राजा दुर्योधनलाई जुवाको विपत्तिबाट पाण्डवहरू बाँचेको समाचार प्राप्त भयो, पुनः पितालाई आग्रह गरेर जुवाका लागि पुनः आमन्त्रित गर्यो अनि जुवामा जितेर वनवासका लागि पठायो। महर्षि व्यासले सभा पर्वमा यिनै कथाहरू सुनाउनु भएको छ। यस पर्वमा अध्यायको सङ्ख्या 78 छन्, 78वटा अध्यायहरू छन्। श्लोकको सङ्ख्या 2511, 2511वटा श्लोकहरू छन्। र यो सभा पर्व पछाडि वन पर्व आरम्भ हुन्छ र वन पर्वमा महात्मा पाण्डव वनवासका लागि यात्रा गरेको प्रसङ्गबाट सुरु हुन्छ। अब जुवाको प्रसङ्ग सक्यो, जुवा खेलेर त्यो सभा चाहिँ आफ्ना अधीनबाट गयो, अब वन जानु पर्यो। वन गएपछि यहाँबाट वन पर्व सुरु हुन्छ। त वन पर्वमा जब युधिष्ठिर आदि धर्मराज युधिष्ठिरहरू वन जान भनेर लाग्नुभयो, बुद्धिमान ती जति पनि पूर्ववासीहरू थिए सबै युधिष्ठिरको पछि लागेको प्रसङ्गबाट सुरु हुन्छ। महात्मा युधिष्ठिरले पहिला अनुयायी ब्राह्मणहरूलाई भरण पोषणका लागि अन्न औषधि आदि प्राप्त गर्ने उद्देश्यले सूर्यको आराधना गर्नुभएको प्रसङ्ग, महर्षि धौम्यको उपदेश एवं सूर्यद्वारा अक्षय अन्न पात्र प्राप्त भएको प्रसङ्ग आउँछ। तत्पश्चात विदुरजी धृतराष्ट्रलाई हितकारी उपदेश दिन लाग्नुहुन्छ, यसो गर उसो गर भनेर। धृतराष्ट्रले कुरा सुन्दैन, त्याग दिन्छ विदुरजीलाई नै। र फेरि विदुरजी पाण्डवहरूकोमा गएर धृतराष्ट्र एवं आदिले परित्याग गरेका कारण मैले छोडेर आएँ भन्ने प्रसङ्ग सुनाउनुहुन्छ। धृतराष्ट्रले फेरि दूत लिन पठाए पछाडि विदुरजी फिर्ता आउनुभएको प्रसङ्ग अनि धृतराष्ट्र नन्दन दुर्मति दुर्योधनले कर्णको प्रोत्साहन, त्यो कर्णले प्रोत्साहन गरे पछाडि वनवासी पाण्डवहरूलाई मार्ने चाहिँ उपाय लगाउन लागेको, योजना बनाउन लागेको प्रसङ्ग, दुर्योधनको यो दूषित भाव जानेर महर्षि व्यासले झटपट त्यहाँ गएर दुर्योधनको यात्रालाई निषेध गर्नुभएको प्रसङ्ग, खबरदार जालास त्यहाँ वनमा भनेर रोक्नु भएको प्रसङ्ग, यही प्रसङ्गमा सुरभिको कथा पनि आउँछ। अनि मैत्रेय ऋषिले आएर राजा धृतराष्ट्रलाई उपदेश गरेको प्रसङ्ग र दुर्योधनलाई श्राप दिएको प्रसङ्ग, मैत्रेयले दुर्योधनलाई श्राप दिनुभएको थियो, त्यो प्रसङ्ग पनि यहाँ आउँछ। यही पर्वमा युद्धमा भीमसेनले किर्मिरलाई मारेको प्रसङ्ग, किर्मिर नाम गरेको त्यो उसलाई मारेको प्रसङ्ग, अनि पाण्डवहरूसँग पाण्डवहरू चाहिँ पाण्डवहरूलाई भेट्न भनेर वृष्णिवंशी एवं पाञ्चाल वंशीहरू चाहिँ भेट्न आएको प्रसङ्ग पनि यहाँ आउँछ। पाण्डवहरूसँग त्यहाँ कुशल वार्ता आदि सोधेका प्रसङ्गहरू आउँछन्। जब भगवान कृष्णले सुन्नुभयो कि शकुनीले जुवामा पाण्डवहरूलाई कपटतापूर्वक हरायो, तब अत्यन्त क्रोधित भएर चाहिँ म समस्त हस्तिनापुरलाई नै ध्वंस गरिदिन्छु, संहार गरिदिन्छु जब भन्नुभयो, अर्जुनले हात जोडेर भगवान कृष्णलाई शान्त बनाएको प्रसङ्ग पनि यहाँ आउँछ। द्रौपदी भगवान श्रीकृष्णको समीपमा गएर रोएको कराएको आफ्ना सारा दुःखहरू सुनाएको प्रसङ्ग आउँछ। भगवान श्रीकृष्णले दुखार्त द्रौपदीलाई आश्वासन दिनुभएको प्रसङ्ग, यी सबै प्रसङ्गहरू वन पर्वमा आउँछन्। यो वन पर्वमा महर्षि व्यासले सौभवधको कथा सुनाउनुहुन्छ। श्रीकृष्ण सुभद्राको पुत्रसहित द्वारकामा फिर्ता जानुभएको प्रसङ्ग पनि आउँछ। तत्पश्चात किनभने अब वनमा गइसकेपछि द्रौपदीलाई कता राख्ने, के गर्ने, द्रौपदी र अभिमन्युलाई लिएर भगवान द्वारका फिर्ता जानुभएको प्रसङ्ग। धृष्टद्युम्न द्रौपदीका पुत्र, जो द्रौपदीका पाँच भाइ छोराहरू थिए, ती पाँच भाइ छोराहरूलाई धृष्टद्युम्नले पाञ्चाल लिएर गएको प्रसङ्ग पनि यहाँ आउँछ। तत्पश्चात पाण्डवहरूले परम रमणीय द्वैत वनमा प्रवेश गरेको प्रसङ्ग आउँछ। वन जानु अगाडि छोराहरूलाई त पठाउनु पर्यो नि, कहाँ कहाँ पठाउने हो, अब आफू सँगसँगै छोराछोरीलाई पनि दुःख दिन भएन भनेर यसरी तत्त स्थानमा पठाएका प्रसङ्गहरू पनि यहाँ आउँछ।
यही पर्वमा युधिष्ठिर एवं द्रौपदीको संवाद, युधिष्ठिर एवं भीमसेनको संवादका भलिभाँति वर्णनहरू छन्। महर्षि व्यास पाण्डवहरूसँग आएर राजा युधिष्ठिरलाई प्रतिस्मृति नाम गरेको मन्त्र विद्याको उपदेश गरेको पनि यहाँ प्रसङ्ग आउँछ। व्यासजी गए पछाडि पाण्डवहरूले काम्य वनको यात्रा गरेको प्रसङ्ग, तत्पश्चात अमित तेजस्वी अर्जुनले अस्त्र शस्त्र प्राप्त गर्नका लागि आफ्ना दाजुभाइहरूलाई छोडेर थप हिमालयतर्फको यात्रा गरेको प्रसङ्ग, किराँत वेश धारण गर्नुभएका भगवान शङ्करका साथ भएको युद्ध, लोकपालको दर्शन एवं अस्त्रको प्राप्तिको कथा प्रसङ्ग आउँछ। यस पश्चात अर्जुन अस्त्र प्राप्त गर्न भनेर सशरीर इन्द्रलोक गएको प्रसङ्ग र यो सशरीर इन्द्र स्वर्ग गए, सो इन्द्रको लोकमा अर्जुन गए अरे भनेर सुने पछाडि धृतराष्ट्र बडो विस्मयमा परेको र बडो चिन्ता भएको प्रसङ्ग। जब सुन्यो धृतराष्ट्रले अर्जुन त यही शरीरले स्वर्ग गए अरे भनेर, तब उसले ओहो अब के के उत्पात हुने हो भनेर डराएको धृतराष्ट्रले चिन्ता गरेको प्रसङ्गसम्म यहाँ आउँछ। तत्पश्चात धर्मराज युधिष्ठिरले चाहिँ शुद्ध हृदय महर्षि बृहदश्वाको दर्शन गरेको प्रसङ्ग, युधिष्ठिरले आर्त भएर आफ्नो दुःख गाथा सुनाएको एवं विलाप गरेको प्रसङ्ग आउँछ। यस प्रसङ्गमा नलोपाख्यायन, जसमा धर्मनिष्ठको अनुपम आदर्श जसलाई सुनेर हृदयमा करुणाको धारा बग्न लाग्छ, दमयन्तीको दृढ एवं धैर्य र नलको चरित्र पनि यहाँ श्रवण गर्न पाइन्छ। दमयन्ती र नलको कथा यहाँ प्रसङ्ग आउँछ। अनि तिनै महर्षिले तत्पश्चात बृहदश्वाले नै के गर्नुभएको छ त भन्दा पाण्डवहरूको अक्षर हृदय जुन छ, पाण्डवहरूलाई अक्षर हृदय भनेको यो अनेक प्रकारका जुवा आदिको रहस्य प्रदान गर्नुभएको। तत्पश्चात स्वर्गबाट महर्षि लोमस पाण्डवहरूलाई भेट्न भनेर आउनुभएको प्रसङ्ग। तत्पश्चात लोमसले वनवासी महात्मा पाण्डवहरूलाई अर्जुन स्वर्गमा कस प्रकार अस्त्र शस्त्र विद्या सिक्दैछन् भनेर सुनाउनु भएको प्रसङ्ग आउँछ। यही पर्वमा वनपर्वमा अर्जुनको सन्देश पाएर पाण्डवहरूले तीर्थयात्रा गरेको प्रसङ्ग, तीर्थयात्राको फल प्राप्त भएको एवं कुन तीर्थ कति पुण्यप्रद छन् भनेर विभिन्न तीर्थहरूको प्रसङ्ग पनि यो वनपर्वमा आउँछ। तत्पश्चात महर्षि नारदले पुलस्त्य तीर्थको यात्रा गर्ने प्रेरणा दिनुभएको अनि महात्मा पाण्डवहरूले पुलस्त्य तीर्थको यात्रा गरेको प्रसङ्ग, इन्द्रद्वारा कर्णको कुण्डल हरण गरेको प्रसङ्ग तथा राजा गएको यज्ञ वैभवको वर्णनको प्रसङ्ग आउँछ। तत्पश्चात अगस्त्य चरित्र, जो अगस्त्य चरित्रमा कस प्रकार वातापी भक्षण तथा सन्तानका लागि लोपमुद्राका साथ समागमको वर्णन आउँछ। त्यो एउटा असुर जो वातापी नाम गरेको असुरलाई चाहिँ कसरी खाइदिएर पचाइदिनु भएको थियो अगस्त्य नाम गरेका ऋषिले। थियो के भने एकदम छोटकरीमा के थियो त भन्दा त्यो दाजुभाइ भाइ चाहिँ भाइलाई काटकुट पारेर भोटभाट पारेर खुवाउँथ्यो अनि दाइले बोलाए पछाडि भाइ फेरि भुँडी फुटाएर फोडेर बाहिर निस्किन्थ्यो। त्यसरी विभिन्न व्यक्तिहरूको वध गर्ने गर्थे। अनि अगस्त्यलाई पनि त्यसै गरी, अगस्त्य ऋषिलाई पनि त्यसै गरी अगस्त्य ऋषिलाई मार्नु पर्यो भनेर बोलाए। अगस्त्य ऋषि त जठार अग्नि, उहाँ त जे भित्र पर्यो त्यो पचाइदिने हो, समस्त लोकको हित गर्न भनेर एक दिन त्यसको निमन्त्रणा स्वीकार गरेर जानुभयो, खाइदिनु ओर्दिनु भयो, पचाएर चाहिँ अधोवायु बनाएर फालिदिनु भयो। भाइलाई मरि मरि बोलाउँछ, भाइ उहाँ अधोवायु भएर गइसक्यो पचेर। त्यस प्रकार कसरी यहाँ वाताभिभक्षणको प्रसङ्ग, यसको विस्तृत रूपमा कथा चाहिँ हामीले पछि श्रवण गर्छौँ। अहिले हामी छोटकरीमा के के कथा सुन्नेवाला छौँ, अबको 117-18 दिन के के कथा सुन्छौँ त भन्ने सम्बन्धमा चर्चा गरिराखेका छौँ। यस पश्चात कौमार ब्रह्मचारी ऋष्य शृङ्गको चरित्र, तत्पश्चात तेजस्वी जमदग्नि नन्दन परशुरामको चरित्र आउँछ। यो चरित्रमा कार्तवीर्य अर्जुन, यो हैहय वंशी राजाहरूको वधको वर्णन अनि प्रवास तीर्थमा पाण्डव एवं यादवहरूको मिलनको कथा, तत्पश्चात सुकन्याको कथा अनि यही कथामा भृगुनन्दन च्यावनले शर्यातिको यज्ञमा अश्विनी कुमारलाई सोमपान गराउनु भएको सम्मको प्रसङ्ग आउँछ। तिनै दुई अश्विनी कुमारले च्यावन मुनिलाई त्यो बुढेसकालबाट जवान बनाएको प्रसङ्ग, राजा मान्धाताको कथा पनि यही पर्वमा आउँछ। र यहाँ जन्तुपाख्यान, यसमा राजा सोमकले बहुत पुत्रहरू प्राप्त गरेको प्रसङ्ग र अनि ती अनेक पुत्रहरू प्राप्त 100 पुत्रहरू त्यो यज्ञबाट 100 पुत्रहरू प्राप्त गरेको प्रसङ्ग। तत्पश्चात बाज र परेवाको एउटा उपाख्यान, एउटा कथा आउँछ।
तत्पश्चात इन्द्र एवं अग्नि राजा शिवीको धर्म परीक्षाका लागि आएको प्रसङ्ग, जो इन्द्र र अग्नि चाहिँ शिवीको धर्मको परीक्षा लिनका लागि भनेर आएको प्रसङ्ग। यो पर्वमा अष्टावक्रको चरित्र पनि छ। अष्टावक्रले बन्दीलाई पानीमा ठेलेका प्रसङ्गहरू, किन बन्दी जस्ता व्यक्तिलाई चाहिँ अष्टावक्र जस्ता ऋषिले पानीमा ठेलिदिए भन्ने प्रसङ्ग सुन्दा बडो नराम्रो लाग्छ नि। अष्टावक्र जस्तो ऋषिले अर्कालाई त्यसरी ठेलेर पानीमा बगाइदिने हो त, किन बगाए, वरुणसँग उनको सम्बन्ध के थियो, बगाइदिए पछाडि उनको मृत्यु भयो कि उनी कहाँ पुगे, यी विविध प्रसङ्गहरू आउँछन्। तत्पश्चात अष्टावक्रको शास्त्रार्थको वर्णन, बन्दी वरुणको पुत्र जो थिए तिनलाई चाहिँ फेरि वरुण लोकमा पठाएका प्रसङ्गहरू, अनि तत्पश्चात यवकृत एवं महात्मा रैव्यको कथा आउँछ। तत्पश्चात पाण्डवहरूको गन्धमादन यात्रा एवं नारायण आश्रममा निवास गरेको प्रसङ्ग हामीले यहाँ श्रवण गर्न पाउँछौँ। द्रौपदीले सौगन्धिक कमल ल्याउनका लागि भीमसेनलाई गन्धमादन पर्वतमा पठाएको प्रसङ्ग, यात्रा गर्दा महाबाहु भीमसेनले बाटोमा कदलीवनमा महाबली पवन नन्दन श्री हनुमानजीको दर्शन गर्नुभएको प्रसङ्ग, तत्पश्चात सौगन्धिक कमल लिएर भीमसेन सरोवरमा जो जानुभएको प्रसङ्ग र त्यो कमल लिन भनेर सरोवरमा छिर्दाखेरि समुद्र मथिएको प्रसङ्ग, अनि भीमसेनले चाहिँ राक्षस एवं महाबलशाली मणिमान आदि यक्षहरूसँग घमासान युद्ध गरेको प्रसङ्ग। किन त्यो कमल चाहिँ यक्षहरूका सरोवरमा सोध्दै नसोध्दै छिरेर अर्काको कमल उठाए पछाडि के हुन्छ? युद्ध पर्छ, लडाइँ झगडा पर्छ। हाम्रो यहाँ बेला बेलामा आउने भक्तहरूले फुल चुड्दैनुहुन्छ, म कस्तो गाली गर्छु। आफ्नो यहाँ बिहान भगवान्लाई माला बनाउने फुल फुत्त छोड्दैन हिँड्दाखेरि त कति मन पर्दैन। यहाँ त यो 12-15 12-12 वर्षमा एकचोटि फुल्ने कमल टिप्न जाँदाखेरि कति रिस उठ्यो होला यक्षहरूलाई। त्यही भएर युद्ध भयो। त्यो युद्धको प्रसङ्ग र यक्षहरूलाई जितेर त्यो कमल लिएर आएको प्रसङ्ग। तत्पश्चात भीमसेनद्वारा जटासुर राक्षसको वध, फेरि पाण्डवहरू क्रमशः राजर्षि वृषपर्वा एवं आरिष्टसेनको आश्रममा पुगेको प्रसङ्ग। त्यस पछाडि द्रौपदी महात्मा भीमसेनलाई प्रोत्साहित गरेर भीमसेनलाई कैलाश पर्वत चढ्न पठाएको प्रसङ्ग। अरू बाँकी होइन हामी जान सक्दैनौँ कि जान सक्दैनौँ कि भन्दा भन्दै कैलाश पर्वत चढ्न पठाइदिएर आफ्ना शक्तिद्वारा त्यो भीमसेनले चाहिँ आफ्नो बलद्वारा त्यतिखेर एकदम त्यो बलको घमण्डमा चुर भएको, बलको नसामा चुर भएको मणिमान आदि नाम गरेका यक्षहरूलाई भीमले चाहिँ दण्डित गरेको प्रसङ्ग। तत्पश्चात पाण्डवहरू कुबेरका साथ समागम भएको प्रसङ्ग र अर्जुन आएर स्वर्गबाट फर्केर कुबेरकै स्थानमा चाहिँ आफ्ना दाजुहरूसँग, आफ्ना दाजुभाइहरूसँग भेटघाट गरेको प्रसङ्ग। तत्पश्चात सव्यसाची अर्जुनले आफ्नो दाजुका लागि दिव्य अस्त्र प्राप्त गरेर हिरण्यपुरवासी निवात कवच नाम गरेको दानवसँग घोर युद्ध गरेर वध गरेको प्रसङ्ग। त्यहाँ देवताहरूका शत्रु भयङ्कर दानव निवात कवच पौलोम अनि कालकीयका साथ अर्जुनले जुन युद्ध गर्नुभयो, जस प्रकार ती सबै असुरहरूको वध गर्नुभयो, त्यो सब बुद्धिमान अर्जुन स्वयं राजा युधिष्ठिरलाई सुनाउनुहुन्छ। ती प्रसङ्गहरू त्यहाँ आउँछन्। र तत्पश्चात अर्जुनले धर्मराज युधिष्ठिरसँग आएर अस्त्र शस्त्र प्रदर्शन गरेको, मतलब आफ्ना अस्त्र शस्त्र देखाएको प्रसङ्ग आउँछ। देवर्षि नारदले आएर अर्जुनको अस्त्र शस्त्र प्रदर्शन रोक्नु भएको प्रसङ्ग एवं पाण्डवहरू गन्धमादन पर्वतबाट अब झरेर पुनः विराटतर्फ आउन लागेको प्रसङ्ग। फेरि एउटा वनमा पर्वत समान विशाल शरीरधारी बलवान अजिङ्गरले भीमसेनलाई पक्रेको प्रसङ्ग। धर्मराज युधिष्ठिरले त्यो अजगर वेशधारी नहुषका प्रश्नहरूको उत्तर दिएर भीमसेनलाई छोडाएको प्रसङ्ग। तत्पश्चात पाण्डवहरू पुनः काम्य वनमा आइपुगेको प्रसङ्ग यहाँ आउँछ। जब नरपुङ्ग पाण्डव काम्य वनमा निवास गर्न लाग्नुभयो, तब काम्य वनमा पाण्डवहरूलाई भेट्नका लागि भनेर वासुदेवनन्दन भगवान श्रीकृष्ण आउनुभएको सारा कथा प्रसङ्ग पनि यही पर्वभित्र छ। पाण्डवहरूको महामुनि मार्कण्डेयका साथ समागम अनि महर्षिले बहुत अनेक कथाहरू सुनाउनुहुन्छ। यहाँ धेरै कथाहरू आउँछन्। मार्कण्डेयजीले चाहिँ पाण्डवहरूलाई सुनाउनुहुन्छ। वेणपुत्र पृथुको कथा पनि सुनाउनुहुन्छ। यही प्रसङ्गमा प्रसिद्ध महात्मा महर्षि तार्क्ष्य एवं सरस्वतीको संवादको प्रसङ्ग, तत्पश्चात मत्स्य उपाख्यानको कथा, तत्पश्चात मार्कण्डेय समागम एवं पुराणका अनेक कथाहरू, राजा इन्द्रधुम्नको कथा तथा धुन्धुमारको कथा पनि यहाँ आउँछ। तत्पश्चात पतिव्रताको कथा एवं अङ्गिरसको उपाख्यान, तत्पश्चात द्रौपदी र सत्यभामा भेट भएर बातचित गरेको प्रसङ्ग, संवादको प्रसङ्ग, तत्पश्चात धर्मात्मा पाण्डव पुनः द्वैतवनमा आउनुभएको प्रसङ्ग र कौरवहरूले घोष यात्रा एवं गन्धर्वहरूले दुर्योधनलाई बन्दी बनाएको प्रसङ्ग आउँछ। अनि दुर्योधन त्यो मन्दमती दुर्योधनलाई कैद गरे पछाडि अर्जुनले युद्ध गरेर छुटाएको प्रसङ्ग, तत्पश्चात धर्मराज युधिष्ठिरको स्वप्नमा चाहिँ हरिणको दर्शनको प्रसङ्ग, तत्पश्चात पाण्डवगण काम्यक नाम गरेको श्रेष्ठ वनमा गएको प्रसङ्ग र यो प्रसङ्गको अत्यन्त विस्तारका साथ बृहदौणिक उपाख्यान भनेर जुन प्रख्यात छ, यो उपाख्यानका रूपमा यहाँ छ। यसमा दुर्वासाजीको उपाख्यान र जयद्रथद्वारा आश्रममा द्रौपदी हरणको कथा, तत्पश्चात महाबली भयङ्कर भीमसेनले वायु वेगले दौडेर गएर जयद्रथलाई चाहिँ यहाँ 5वटा टुपी राखिदिएर 5वटा शिखा राखेर बाँकी कपाल खौरिदिएको प्रसङ्ग। कहिलेकाहीँ हाम्रा केटाहरूले पनि कपाल खौरिँदा कसै कसैको 4-5वटा राखिदिन्छन्, यतातिर एउटा, यतातिर एउटा, यतातिर एउटा गरेर छोडिदिन्छन्। त्यही भएर म आफै गर्छु, मलाई नै 2-3 चोटि छोडिदिएछन्, जयद्रथ जस्तै बनाइदिन्छन्। सेभिङ गर्दा राम्रोसँग हेर्नुपर्छ, त्यो त कारवाही गर्नु हो नि, त्यसरी ठाउँ ठाउँमा छोड्दैनौँ भनेको त। जयद्रथलाई चाहिँ भीमसेनले गर्नुभएको थियो त्यस्तो 5 ठाउँ छोडेर। त यस प्रकार पञ्चशिखा 5वटा शिखा छोडेर चाहिँ, शिखा के भन्ने त्यसलाई 5 ठाउँ कपाल छोडेर खौरिदिनु भएको थियो। यस प्रकार जयद्रथमा चाहिँ कपाल पुरै खौरिएर जयद्रथको 5वटा टुपीहरू राखिदिएको प्रसङ्ग। तत्पश्चात वन पर्वमा विस्तारका साथ रामायणको कथा पनि आउँछ, जसमा भगवान श्री रामचन्द्रजीले युद्धभूमिमा आफ्नो पराक्रमले रावण वध गर्नुभएको प्रसङ्ग आउँछ। यस पश्चात सावित्रीको कथा आउँछ एवं इन्द्रद्वारा कर्णको कुण्डल वञ्चित, कर्णलाई कुण्डलबाट वञ्चित गरेको प्रसङ्ग आउँछ। यस पश्चात इन्द्र प्रसन्न भएर कर्णलाई शक्ति दिएको, जुन शक्ति जुन अस्त्र दिएका थिए त्यो अस्त्रद्वारा कोही पनि एकजना वीरको मृत्यु त्यो अमोघ जसलाई प्रहार गरियो त्यसको मृत्यु निश्चित हुने त्यस्तो एउटा अस्त्र दिएको प्रसङ्ग। तत्पश्चात त्यो आरण्य उपाख्यान जसमा धर्मराजले आफ्ना पुत्र युधिष्ठिरलाई शिक्षा दिएको प्रसङ्ग। तत्पश्चात पाण्डवहरू पश्चिम दिशाको यात्रा गरेको प्रसङ्ग। तेस्रो वन पर्वको सूची यतिसहित चाहिँ तेस्रो जुन पर्व छ वन पर्व, त्यसको सूची यस प्रकार छ, जसमा यो पर्वमा 269 अध्यायहरू छन्, 11,664 श्लोकहरू छन्। यस प्रकार यहाँ वन पर्वमा के के कथाहरू छन् भन्ने सम्बन्धमा हामीले श्रवण गऱ्यौँ। भोलिको सत्रमा हामीले अब आज करिब करिब आरतीको समय भइसकेको छ। बाबु गोविन्द आरतीको लागि तयारी भएको हो। आरतीको करिब करिब समय भइसकेका कारण अब हामी शेष रहेका अन्य 15 पर्वहरूको, 3टा पर्वको आज हेर्नु त कुन पर्वमा के कथा श्रवण गर्छौँ भन्दाखेरि नै 2 घन्टा बित्यो भने अब त्यो सबै कथा एक एकवटा गरेर सुन्नको लागि त्यसै ती ऋषिहरूले 12 वर्षको सत्र बनाएको हो नि त, 12 वर्ष लगाएर त्यसै श्रवण गरे हौँ, 12 वर्ष त्यसै लाग्ने हो त। कहाँ कहाँ के के छ भन्दाखेरि नै यहाँ 2 घन्टा सिद्धेको हत्तो पत्तो हुन्न। अब बाँकी रहेका 15वटा पर्वमा के के छन् भन्ने सम्बन्धमा हामी भोलि चर्चा गर्छौँ। भोलिबाट चाहिँ हामी विराट पर्वको विस्तृत सूची श्रवण गर्छौँ, विराट पर्वमा के के छन् भनेर विराटबाट सुरु गर्छौँ। तत्पश्चात विराट पर्व पश्चात हामी उद्योग पर्व, भीष्म पर्व हुँदै जान्छौँ। त्यसरी चाहिँ कुन कुन पर्वमा के के छन्, द्रोण, कर्ण, शल्य आदि पर्वहरूमा के के छन् भन्ने सम्बन्धमा सुन्दै जान्छौँ। हामीले आज 3टा पर्वको, आदि पर्वको देखि लिएर वन पर्वसम्म श्रवण गऱ्यौँ। यसमा चाहिँ के के छन् त कथाहरू भनेर भोलिबाट हामी विराट पर्वको विस्तृत सूची श्रवण गर्छौँ। के के छन् कथाहरू, के के छन् प्रसङ्गहरू, के के छन् भन्ने सम्बन्धमा श्रवण गर्छौँ।